उपहार अनलाइन टिभी, आशाको आवाज। जयमसी, हार्दिक स्वागत छ। क्रिसमस सन्दर्भ कार्यक्रम लिएर आजको यो नौलो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, यतिखेर कोभिड-19 को महामारीले संसार आक्रान्त बनिराखेको अवस्थामा, यही अवस्थामा हामीले संसारका मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मोत्सव पनि मनाउन आवश्यक छ अथवा यसलाई मनाउनुपर्छ। तर कसरी मनाउने? यस्तो अवस्थामा हामीले क्रिसमसलाई कसरी मनाउँदाखेरि बाइबलीय हुनसक्छ अथवा सान्दर्भिक हुनसक्छ? क्रिसमस के हो? येशू ख्रीष्टको जन्म कन्या मरियमबाट किन भयो? कसरी भयो? मानवीय दृष्टिकोणले असम्भव भएको कुरा परमेश्वरको दृष्टिकोणले यो सम्भव कसरी भयो? आज हामी यिनै प्रश्नहरूको जवाब खोज्ने कोसिस गर्नेछौँ। आज हामीसँग यो क्रिसमस सन्दर्भका विशेष कार्यक्रमका लागि बेलायत स्थित एलोहिम नेपाली चर्चका पास्टर र बेलायत स्थित नेपाली भाषी चर्चहरूको छाता सङ्गतिको रूपमा स्थापित Nepali Christian Churches United Kingdom अथवा एनसीसीयुकेका महासचिव पास्टर कुमार रसाइलीज्यू हुनुहुन्छ। भर्चुअल जोडिनु भएको छ। उहाँसँग हामी यो संवाद गर्छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। पास्टर कुमार रसाइलीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई अनि संसारभरि छरिएर रहेका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्रिसमस 2020 सालको एकदमै हार्दिक शुभकामना अनि मेरी क्रिसमस जय मसीह भन्न चाहन्छु।
हजुर, यहाँलाई पनि शुभकामना र ह्याप्पी क्रिसमस अथवा मेरी क्रिसमस छ। यहाँलाई पहिलो प्रश्न, एलोहिम चर्चले अथवा तपाईँ जहाँ सेवा गर्दै हुनुहुन्छ, पास्टरी सेवा गर्दै हुनुहुन्छ, तपाईँको एलोहिम चर्चले यस वर्षको क्रिसमसलाई कसरी मनाउने तयारी गरिराखेको छ?
हजुर, अब यो वर्ष सधैँ झैँ हामी साथीभाइहरू बोलाएर, इष्टमित्रहरू बोलाएर, ग्यादरिङ भएर एक ठाउँमा भेला भएर मनाउने स्थिति छैन कोरोनाको कारणले गर्दाखेरि। यो वर्षको जति पनि हाम्रो कार्यक्रमहरू भर्चुअल जुम मार्फत नै भइरहेको छ र यो वर्षको क्रिसमस पनि हामीले जुममा नै मनाउन गइरहेका छौँ। यो 21 जनवरी आउँदो सोमबार चाहिँ हाम्रो क्रिसमस क्यारोल हुँदैछ। जवानहरूले क्रिसमस क्यारोल गाउँदैछन् जुममा नै र 25 तारिक चाहिँ हाम्रो क्रिसमस सेवकाई हुन गइरहेको छ।
हामीलाई थाहा छ बेलायतमा यो कोभिड-19ले निकै आक्रान्त छ अनि कोभिड-19को प्रभाव चाहिँ बेलायतमा निकै परिराखेको छ। अहिले पछिल्लो समय पनि यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि पनि बेलायतमा कोभिड-19को यो महामारीले मानिसहरू दिन प्रतिदिन प्रताडित बनिराखेका छन्। यस्तो अवस्थामा केही कोभिड-19कै कारणले हो यहाँहरू भर्चुअल मार्फत गर्दै हुनुहुन्छ क्रिसमस क्यारोल?
हजुर, अहिले युकेमा निकै बढ्दैछ। एक दिनमा तपाईँको 400, 500, 600 मान्छे मर्दैछन्। दिनमा तपाईँको 12,000, 15,000 नयाँ केसहरू निस्किँदैछन्। अहिले फेरि नयाँ ट्रेन्ड, यो भाइरसको नयाँ ट्रेन्ड निस्केको छ भनेर अझ यो लकडाउन चाहिँ अझै बढाउँदैछ है। अनि अब दुईवटा घर अहिलेसम्म चाहिँ अब टायर सिस्टम गरेछ, यो टायर 1, टायर 2, टायर 3 भनेर तिनवटा क्याटेगोरीमा छुट्याएको छ। अलि हाई रिस्क भएको ठाउँमा, अलिक बढेको ठाउँमा चाहिँ टायर 3, त्यहाँ चाहिँ सबै कुराहरू लकडाउन भएको छ। अलि टायर 1मा अलि लुज, टायर 2मा चाहिँ अलि मिडियम टाइपको थियो। अहिले चाहिँ यो लन्डन पनि टायर 3मा परेको छ। त्यसको मतलब दुईवटा घर मिसिन पाइँदैन, एउटा घर परिवार र अर्को घर, दुईवटा घरको परिवार मिसिन पाइँदैन घरभित्र अथवा गार्डनमा है। बाहिर ओपन भयो भने चाहिँ अब भेटघाट गर्न सकिन्छ, तर घरभित्र चाहिँ एकै ठाउँमा बस्न सकिँदैन। भनेपछि अब हामी चर्चमा पनि एउटा परिवार मात्रै गएर हामी प्रार्थना गर्न सक्छौँ, तर दुईवटा परिवार गएर मिसिएर हामी बस्न चाहिँ सक्दैनौँ। त्यो स्थिति छ अहिले लन्डनमा।
त्यसो भए दुईटा परिवार सँगै मिलेर सामूहिक रूपमा कहीँ कतै ग्यादरिङ, कतै कतै सेलिब्रेसन गर्न मिलेन कोभिडले गर्दा।
पाइएन हजुर।
हामी अझै विषयवस्तुमा प्रवेश गरौँ। यो आजको विशेष गरी क्रिसमस सन्दर्भ कार्यक्रममा हामी छौँ। क्रिसमस के हो, यो किन मनाइन्छ?
हजुर, धन्यवाद भाइलाई प्रश्नको लागि। अहिले संसारभरि संसारका मानिसहरू इसाई अथवा गैर इसाई जुनसुकै क्षेत्रका, जुनसुकै भाषा बोल्ने, जुनसुकै धर्म मान्ने सबैले नै क्रिसमस सेलिब्रेसन गरेको हामी देख्छौँ। कतिले बुझेर मनाएका छन्, कतिले नबुझिकन मनाइरहेका छन्। तर वास्तवमा क्रिसमस भनेको चाहिँ येशू ख्रीष्टको जन्मदिवस मनाइएको हो। अनि जन्मदिवस त अब हामी सबैको मनाउँछौँ, तर येशूको चाहिँ किन यति साह्रो प्रख्यात भयो भन्दा येशू को हुनुहुन्छ भनेर बुझ्नुपर्ने हुन्छ होइन। येशू ख्रीष्ट चाहिँ उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर उहाँले परमेश्वर भएर पनि परमेश्वरको राज्यलाई अथवा स्वर्गको वैभवलाई उहाँले त्यागेर छोडेर मानिसको रूप, कमारको रूप धारण गरेर संसारमा उहाँ मानिसको रूपमा आउनुभयो। किन भन्दाखेरि मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्नको लागि उहाँ चाहिँ संसारमा आउनुभयो। अनि मानिसहरूको पापको दण्ड उहाँले तिरिदिनु भयो होइन। अनि उहाँले मानिसलाई पापको दासत्वबाट निकाल्नुभयो।
त्यसले गर्दा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अथवा उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। त्यसै कारणले उहाँको यो उहाँ आउनुभएको खुसीमा एउटा मानिसहरूलाई पापको दासत्वमा भएको मानिसलाई पापबाट उद्धार गर्ने परमेश्वर आउनुभएको यो खुसियालीमा चाहिँ क्रिसमस खास मनाइन्छ।
येशू ख्रीष्टको जन्मको भविष्यवाणीको विषयमा बाइबलमा के भनिएको छ?
हजुर, यो येशू ख्रीष्ट अचानक आउनुभएको होइन अथवा उहाँ आएर चाहिँ अलिकति राम्रो काम गरेर प्रख्यात भएर मानिसहरूले परमेश्वर मानेका होइनन्। तर उहाँ आउनुभन्दा धेरै वर्ष अगाडि, 1500 वर्ष अगाडिदेखि तपाईँको भविष्यवाणी हुँदै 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 आएर, जस्तै उत्पत्तिको 3:15 चाहिँ 15मा नै भनेको छ, जब मानिस पापमा फस्यो, पापमा पाप गर्यो, अनि परमेश्वरले श्राप दिनुभयो मानिसलाई, अनि त्यो सर्पलाई श्राप दिनुभयो। त्यति नै उहाँले भन्नुभएको छ कि उत्पत्ति 3:15 स्त्रीको सन्तानले चाहिँ त्यो दुष्टको चाहिँ शिर कुल्चाउनेछ अथवा स्त्रीको सन्तानबाट चाहिँ उद्धार हुनेछ, मानिसको उद्धार हुनेछ भन्ने कुरा उत्पत्तिको पुस्तक जुन चाहिँ मोसाले लेखेका थिए, यो चाहिँ येशू ख्रीष्ट आउनुभन्दा 15 वर्ष अगाडि, 1500 वर्ष अगाडि लेखिएको कुरा हो। भनेपछि आएर चाहिँ दाउदको वंशबाट, दाउदको घरानाबाट, दाउदको सन्तानबाट चाहिँ सबै जातिका, संसारका सबै कुलका मानिसहरूले आशिष पाउनेछन् भनेर परमेश्वरले भन्नुभयो उत्पत्ति 12 आएर। त्यसै गरेर चाहिँ इसहाकको वंशबाट अनि याकुबको सन्तानबाट मुक्तिदाता आउनुहुनेछ भन्ने कुराहरू भयो। अनि यशैया अगमवक्ताबाट येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि नै कन्या गर्भधारण गर्नेछ, एउटा छोरो जन्मनेछ, उहाँको नाम इमानुएल राखिनेछ। इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसित, मानिसहरूसित हुनुहुनेछ भनेर यसरी बोल्नुभयो होइन। अनि यशैया 9:6-7 गएर फेरि उहाँले परमेश्वरले भन्नुभयो, हाम्रो निम्ति एउटा एकजना बालक दिएको छ, एकजना छोरो दिएको छ, उहाँ चाहिँ एकदम शक्तिशाली परमेश्वर कहलाइने हुनेछ, शान्तिका राजकुमार कहलाइने हुनेछ भनेर यसरी भविष्यवाणीहरू भए। त्यसपछि आएर पछि आएर उहाँ कुन ठाउँमा हुनेछ भन्ने कुरा पनि भविष्यवाणी भयो। उहाँ चाहिँ बेथलेहेममा जन्मिने हुनेछ भन्ने कुरा नै मिका अगमवक्ताद्वारा मिका 5:2 चाहिँ बेथलेहेमबाट चाहिँ मुक्तिदाता आउनुहुनेछ भन्ने कुरा यसरी भविष्यवाणी हुँदै हुँदै आएर पछि आएर मरियमलाई चाहिँ स्वर्गदूतले भन्छ, तिमी चाहिँ गर्भधारण गर्नेछौ। मरियम चाहिँ कन्या केटी थिइन्। स्वर्गदूतले भने तिमी चाहिँ गर्भधारण गर्नेछौ, तिमीले एउटा छोरा जन्माउनेछौ, तिमीले उसको नाम चाहिँ येशू राख्नेछौ भनेर यसरी मरियमबाट चाहिँ येशू ख्रीष्ट यसरी भविष्यवाणी हुँदै हुँदै 1500 वर्ष अगाडिबाट भविष्यवाणी हुँदै हुँदै आएर जे जे भविष्यवाणी गरिएको थियो एक्ज्याक्टली त्यही अनुसारले उहाँको जन्म भएको छ होइन। त्यसले गर्दा उहाँ अचानक आउनुभएको होइन, यो चाहिँ परमेश्वरको ईश्वरीय योजना अनुसार मानिसहरूलाई पापबाट उद्धार गर्नको लागि उहाँको ईश्वरीय महान योजना अनुसार उहाँ येशू ख्रीष्ट संसारमा आउनुभयो।
येशू ख्रीष्ट अघि यहाँले भन्नुभयो कन्या मरियम मार्फत उहाँ जन्म लिनुभयो। यो त वास्तवमा मानवीय दृष्टिकोणले हेर्दाखेरि त यो त पक्कै पनि सम्भव छैन, तर पनि सम्भव भयो। त्यसो भए मुक्तिदाता प्रभु येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा जन्म लिएर यो संसारमा किन आउनुभयो होला त?
हजुर, उहाँ मानिसको रूपमा आउनुको कारण चाहिँ मुख्य कारण चाहिँ मानिसहरूलाई उद्धार गर्नको लागि नै हो, रेस्क्यु गर्नको लागि नै हो। उहाँको नामले के बताउँछ भने येशूको अर्थ चाहिँ, जिससको अर्थ चाहिँ टु रेस्क्यु, उद्धार गर्ने हुन्छ। अनि क्रिस्टको अर्थ चाहिँ मसाया हुन्छ, मुक्तिदाता होइन, मानिसहरूलाई पापबाट उद्धार गर्ने मुक्तिदाता। येशू ख्रीष्टको नामको अर्थ नै मानिसहरूलाई पापबाट उद्धार गर्ने व्यक्ति भन्ने बुझिन्छ है। उहाँ जन्मनुभन्दा अगाडि नै स्वर्गदूतले योसेफलाई भन्छन्, योसेफले त अब त्यो मगनी मात्रै भएको थियो, विवाह भएको थिएन, तर पवित्र आत्माबाट गर्भधारण गरिन् मरियमले। अनि योसेफले छोड्ने, अब भित्रभित्रै त्याग्ने विचार गरिरहेको हुन्छ। स्वर्गदूतले योसेफलाई भन्छन् मत्ती 1 अध्यायमा हामी पाउँछ 18-25 कि तिमीले उसलाई नत्याग, किनभने जुन उनमा गर्भधारण जुन भएको छ त्यो पवित्र आत्माबाट भएको छ, उनले एउटा छोरो जन्मनेछन्, तिमीले उनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्नुहुनेछ। मत्ती 1:21 यसरी वचनले भन्दछ, उहाँले तिनीहरूलाई अथवा मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्नुहुन्छ। येशूको अर्थ चाहिँ मानिसहरूलाई पापबाट उद्धार गर्ने व्यक्ति भन्छ भने क्रिस्टको अर्थ चाहिँ अभिषेक भएको, त्यही काम गर्नको लागि परमेश्वरबाट पठाइएको व्यक्ति, अभिषेक भएको व्यक्ति भन्ने हुन्छ। अनि उहाँ चाहिँ संसारमा आउनुको कारण नै परमेश्वरको योजना अनुसार मानिसहरूलाई पापबाट उद्धार गर्नको लागि। अनि उहाँले त्यही भन्नुभयो, म चाहिँ सेवा लिन होइन तर सेवा दिन र धेरैको उद्धारको लागि मैले आफ्नो प्राण अर्पण गर्न आएको हुँ। मर्कुस 10:45 येशू ख्रीष्टले त्यही कुरा भन्नुभयो। अनि उहाँले त्यही कुरा गर्नुभयो अनि मानिसको पापको दण्ड उहाँले तिर्दिनु भएको छ र उद्धार गर्नुभएको छ।
उहाँ त 100% मानिस पनि 100% परमेश्वर पनि होइन त?
हजुर हजुर
येशू ख्रीष्ट स्वयं।
तैपनि उहाँ संसारमा मानिस भएर मानिसको स्वरूपमा चाहिँ मानव जातिलाई उद्धार र मुक्ति दिनको निम्ति, पापबाट मुक्तिमा प्रवेश गराउनको निम्ति उहाँको यो संसारमा जन्म भयो। यहाँले यही भन्नु खोज्नुभयो होइन?
हजुर
अनि यसुको जन्म चाहिँ कन्या मरियमबाट किन भयो होला? यो हामीले हेर्दाखेरि जब गब्रिएल स्वर्गदूतले कन्यालाई भेट्छन्, कन्यालाई भेटिसके पछाडि एउटा अगमबानी गर्छ गब्रिएल स्वर्गदूतले, कन्या मरियम हुनेछ, कन्या मरियमबाट येशू ख्रीष्टको जन्म हुनेछ, उनी संसारका इम्मानुएल र मुक्तिदाता कहलाइनु हुनेछ भनेर जब गब्रिएल स्वर्गदूतले यो सन्देश दिन्छन्, अनि त्यस पछाडि चाहिँ भनौँ न मानवीय दृष्टिकोणले त कुनै कन्याबाट, अविवाहित महिलाबाट कोही जन्मिन्छ र भन्ने एउटा यो युनिभर्सल ट्रुथ पनि हो, सत्य कुरा पनि हो, यो असम्भव कुरा हो।
हजुर हजुर हजुर।
तर पनि येशूको जन्म चाहिँ कन्या मरियमबाट किन भयो होला? के उहाँको लागि अरू कुनै उपाय थिएन? परमेश्वर उहाँको निम्ति त सबै कुरा सम्भव थियो।
पहिलो कुरा त अब हामी संसारको लागि अथवा मानिसहरूको लागि यो असम्भव कुरा हो। कन्या केटी बिना पुरुष इन्भल्भ नभइकन कन्याबाट आफै गर्भधारण भएर बच्चा जन्मिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ अब मूर्ख कुरा हो संसारको लागि, विश्वास नगर्नेको लागि, होइन। तर मरियमले पनि त्यही भने जब स्वर्गदूतले, ग्याब्रिएल स्वर्गदूतले तिमीले चाहिँ परमेश्वरबाट कृपा पाएकी छौ, तिमी चाहिँ गर्भधारण गर्नेछौ, छोरा जन्मिनेछौ भन्ने बित्तिकै उनी चाहिँ अत्तालिन्छ, म त अविवाहित हो, कन्या हो, कसरी यो हुनसक्छ भनेर प्रश्न गर्छिन्। अनि स्वर्गदूतले भन्छन् मानिसहरूको लागि त्यो असम्भव छ, तर परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन, परमेश्वरमा सबै कुरा सम्भव छ। तिमी चाहिँ सर्वशक्तिमानको छाया तिमीमाथि पर्नेछ, तिमी गर्भधारण गर्नेछौ, उहाँ चाहिँ पवित्र कहलाइनु हुनेछ भनेर यसरी स्वर्गदूतले भन्छन्। अनि मरियमले के भन्छन् भने म परमेश्वरको दासी हुँ, तपाईँको वचनअनुसार मलाई होस् भनेर भन्छन्। अनि विश्वास गर्छन् त्यो कुरालाई। अब यो हिब्रू कल्चर, हिब्रूहरूको कस्तो छ भने उनीहरूको एकदमै कट्टर, एकदमै कल्चर, उनीहरूको व्यवस्था एकदमै मान्छन्। उनीहरू विवाह हुनुभन्दा अगाडि जस्तै अहिले मुस्लिमहरूको देखिन्छ, उनीहरू एकदमै त्यो कट्टर हुन्छ, केटा र केटी यताउति हिँड्ने भन्ने कुरा, लसपोस हुने भन्ने कुरा। पहिला पहिला नेपाली कल्चरमा नि पहिला त्यो थियो, अहिले त नेपाली कल्चर अब पुरा हराइसक्यो होइन। पहिला पहिला त अब दिदीबहिनीहरू साँझ परेपछि बाहिर निस्किँदैन, आफ्नो दाजुभाइको साथमा नभयो एक्लै एक्लै बजार बाहिरतिर हिँड्थेन, त्यो सिस्टम थियो पहिला होइन हाम्रो कल्चरमा पनि। अहिले त्यो छैन, अहिले त सबै अब कलम भएर हिँड्न थाले। योभन्दा पनि अझ कडा चाहिँ कट्टर चाहिँ उनीहरू त्यस्तो थिए, उनीहरूको त्यो विवाहभन्दा अगाडि यताउति हुने भन्ने कुरा नै थिएन। त्यसमाथि उनीहरू चाहिँ एकदमै अझ के भन्छ रोयल खानदानका मान्छेहरू उनीहरू होइन, त्यो गर्दाखेरि एकदमै त्यस्तो हुने कुराहरू थिएन। यो हुनुको किन चाहिँ कन्याबाट येशू ख्रीष्ट आउनुभयो भन्दाखेरि यदि मानिसको पापको कटनीको लागि, पाप प्रायश्चितको बलि हुनको लागि कोही पनि मानिस संसारमा एकजना पनि शुद्ध थिएन। मानिस जन्म लिने सबै मानिस पापी हुन्छ भनेर भन्छ रोमी 3:10 कोही पनि शुद्ध छैन, कोही पनि पवित्र छैन, मानिसहरू सबका सब पापी छन् भनेर भन्छ। अनि मानिसको पापको दण्ड चाहिँ बाख्रा र भेडाको बाख्राले मानिसको पाप क्षमा हुँदैन भनेर भन्छ। अनि मानिसको बलि चढाउनुको मानिस कोही पनि एउटा पनि मानिस पवित्र छैन। त्यसै गर्दा परमेश्वर स्वयं नै चाहिँ मानिसको रूपमा संसारमा आउनुभयो होइन। उहाँको जन्मनु उहाँ आउनुको अर्थ नै मानिसको पापको निम्ति बलिदान हुनको लागि है। यूहन्ना 1:29 के भनेको छ भन्दाखेरि मानिसहरूको पाप उठाइ लैजान आउनुभएको परमेश्वरको थुमा, बलिको थुमा भनेर भनेको छ। अनि उहाँ चाहिँ त्यही बलिदान हुनुभयो। पहिले यूहन्ना 2:2 भन्छ उहाँ चाहिँ सारा संसारको पापको निम्ति प्रायश्चित हुनुभयो, प्रायश्चितको बलि हुनुभयो। अनि उहाँले त्यही नै भन्नु, म त सेवा लिन होइन, सेवा दिन र धेरैको प्राण के अरे पापको प्रायश्चितको लागि, धेरैको पापको ज्याला तिर्नको लागि आफ्नो प्राण अर्पण गर्न म आएको हुँ भनेर उहाँले त्यो भन्नुभयो। अनि त्यही नै उहाँले गर्नुभयो। अन्तमा उहाँले भन्नुभयो, जब क्रुसमा उहाँले प्राण त्याग्नुभयो, भन्नु अगाडि उहाँले के भन्नुभयो थियो, अब सिद्धि हो होइन, जुन कामको लागि उहाँ आउनुभएको थियो त्यो काम उहाँले पुरा गर्नुभयो। उहाँमा कुनै पनि पाप, कुनै पनि दोष भेटाइएको थिएन, कुनै पनि पाप उहाँले गर्नु भएन, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। जब न्यायाधीशकोमा लग्यो, न्यायाधीशले पनि कुनै दोष भेटाएको थिएन होइन। तर मानिसहरूले उहाँलाई चाहिँ एउटा ईश्वर निन्दा गरे भनेर आरोप लगाएर मृत्युदण्ड दिएको थियो।
रोमीको पुस्तकको आधार लिएर यहाँले जुन भनेको सबै मानिस पापी छन् भनेर जुन उदाहरण यहाँले प्रस्तुत गर्नुभयो, त्यसो त कन्या मरियम त आफै पनि त उनी पापी थिइन् त, येशू ख्रीष्ट त पापी हुनुहुन्न थियो, तर पापी मानिसद्वारा, महिलाद्वारा उहाँको जन्म किन भयो त्यसो भए? किन पापी मानिसलाई रोज्नुभयो त उहाँले? जस्तै परमेश्वरले हामीले हेर्ने हो भने उत्पत्तिको पुस्तक सुरुमा परमेश्वरले जब आदम र हव्वालाई सृष्टि गर्नुभयो त्यतिखेर माटोबाट सृष्टि गर्नुभयो, उहाँको निम्ति त यो असम्भव थिएन नि त। येशू ख्रीष्टलाई पनि माटोबाट सृष्टि गर्न असम्भव थिएन, तर उहाँले कन्या मरियम नै, त्यो पनि पापी मानिसलाई किन छान्नुभयो त? यो पनि एउटा प्रश्न आउँछ त्यसो भए।
अब हजुर, अब यो हाम्रो संसारको स्ट्यान्डमा हेर्ने हो भने कन्याहरूलाई पवित्र मानिन्छ। कन्याहरूलाई मानिसको स्ट्यान्डर्डमा मानिस भएर आउनुभएको मर्था चाहिँ उहाँ मानिस भएर जन्मनु भयो, तर उहाँ पवित्र आत्माबाट गर्भधारण हुनुभयो। मानिसबाट गर्भधारण नभएर यदि मानिसबाट नै गर्भधारण भएको भए चाहिँ, किनभने सन्तान त कसको हुन्छ, पुरुषबाट हुन्छ नि त, स्त्रीबाट हुँदैन नि त होइन। स्त्री त एउटा भाँडो मात्रै हो नि, तर पक्का पक्का सन्तान त कसको हुन्छ, मानिसको हुन्छ। उत्पत्ति 3:15 चाहिँ स्त्रीको सन्तानबाट किन भन्यो भन्दाखेरि त्यो पुरुषबाट आउनेवाला थियो त्यो सन्तान चाहिँ, त्यो सन्तान चाहिँ परमेश्वरबाट आउनेवाला थियो। मानिस हुनुको लागि त मानिसबाट जन्मिनु पऱ्यो नि, मानिस भएर जन्मिनु पऱ्यो। त्यसले गर्दाखेरि एउटा कन्या चाहिँ अब सांसारिक स्ट्यान्ड भयो भने कन्या भनेपछि एउटा पवित्र गनिन्छ, नेपालमा पूजा पनि गरिन्छ, कन्याहरूको ढोगिन्छ होइन, विभिन्न गरिन्छ। त्यो हिसाबले उहाँ चाहिँ कन्या मरियमबाट गर्भधारण भएको हुनाले उहाँ चाहिँ मानिस पनि हुनुहुन्छ, 100% मानिस पनि हुनुहुन्छ। फेरि उहाँ मानिसको पिताबाट नआएर परमेश्वरबाट आउनुभएको कारणले गर्दा उहाँ 100% परमेश्वर नै हुनुहुन्छ।
के अविवाहित महिलाबाट पनि बालकको जन्म हुन सक्छ त भन्ने एउटा प्रश्न पनि आउँछ, कसरी सम्भव भयो?
हजुर हजुर, मैले अघि भने अघि हाम्रो मानिसको दिमाग हाम्रो त्यो एबिलिटी छैन, हाम्रो लागि त त्यो असम्भव हो, डेफिनेटली कुनै पनि हालतमा त्यो हुन सक्दैन। तर परमेश्वरको निम्ति चाहिँ कुनै पनि कुरा फेरि असम्भव छैन, किनभने उहाँको एबिलिटी चाहिँ हाम्रो जस्तो लिमिटेड छैन होइन। उहाँ चाहिँ यो सारा सृष्टिलाई त उहाँले एउटा वचनले सारा सृष्टि निर्माण गर्नुभयो, रचना गर्नुभयो भनेपछि अब एउटा बालकलाई त्यहाँ के अरे मरियमकोबाट एउटा स्त्रीको कोखबाट आउनु भन्ने कुरा त्यो उहाँको लागि ठुलो कुरा भएन, तर हाम्रो लागि त असम्भव भयो।
अनि येशू ख्रीष्ट नै मानिसका मुक्तिदाता हुनुहुन्छ भन्ने प्रमाण चाहिँ के छ? यसको आधार के हो?
हजुर, हामीले अब मुक्तिदाता भनेर भन्छौँ, उहाँ येशू ख्रीष्टले म तिमीहरूलाई मुक्ति दिन आएको भनेर होइन। संसारमा हामीले हेर्ने भने कुनै पनि परमेश्वरले म मानिसहरूको पाप उठाइ लैजानको लागि, मानिसलाई मुक्ति दिनको लागि आएको परमेश्वर म नै हुँ भनेर कसैले पनि क्लेम गरेको छैन। तपाईँले जहाँसुकै हेर्नुहोस्, कुनै पनि परमेश्वर त्यस्तो परमेश्वर छैन जसले चाहिँ म पापीहरूलाई बचाउन आएको, पापीहरूलाई मुक्ति दिन आएको, म चाहिँ परमेश्वर हुँ, मलाई विश्वास गर्यो भने तिमीहरूले उद्धार पाउँछ भन्ने कोही पनि छैन। येशू भए येशूले त्यो भन्नुभयो। अब भन्नु त भयो, भनेर मात्रै त भएन होइन। अब उहाँ साँचो हो कि होइन भन्ने कुरा चाहिँ अब उहाँलाई टेस्ट गर्नुपर्ने हुन्छ होइन। उहाँले म मुक्तिदाता, म मुक्ति दिनको लागि, उद्धार गर्नको लागि म आएको हो भनेर जुन भन्नुभएको छ, म त उहाँले के भन्नुभयो, यूहन्ना 10:10 चोर त चोर्न र मार्न नष्ट पार्न आउँछ, तर म त जीवन दिनको लागि, प्रशस्त मात्राको जीवन, अनन्त जीवन दिनको लागि आएको हो भनेर भन्नुभयो। भनेपछि यो साँचो हो कि होइन भन्ने कुरा चाहिँ अब कसरी थाहा पाउने त भन्दा दुईवटा ट्रुथ टेस्ट गर्ने चाहिँ दुईवटा माध्यम छ। जस्तै कोर्टमा जजले चाहिँ कसरी डिसिजन गर्छ भन्दाखेरि दुईवटा कुराहरू, एउटा चाहिँ करेस्पोन्डेन्स थ्योरी, उसले भनेको कुरा सोधखोज गर्दा उसले भनेको कुरा हो कि होइन, मिल्छ कि मिल्दैन, उसको त्यो प्रश्नको उत्तर मिल्छ कि मिल्दैन त्यो चाहिँ टेस्ट गर्छ। अर्को चाहिँ उसले सबै भनेका जति पनि प्रश्नहरूको उत्तर एकै ठाउँमा जोड्दाखेरि त्यो मेल खान्छ कि खाँदैन है, त्यो सबै कुराहरू मेल खान्छ भने अब त्यो त्यसरी सही अथवा झुटो भन्ने कुरा त्यसरी थाहा पाउँछ। करेस्पोन्डेन्स थ्योरी र कोहेरेन्स थ्योरी भन्छ, दुईवटा थ्योरी। येशू क्रिस्टले जे जे भन्नुभयो अथवा येशू क्रिस्टको जन्मको भविष्यवाणीको जे जे भनेको थियो त्यो कुरा पुरा भयो कि भएन, पहिलो कुरा है। जति पनि हामीले बाइबलमा हेऱ्यौँ भने उहाँको विषयमा भनिन्छ, येशू क्रिस्टको विषयमा चाहिँ 300 भन्दा बढी भविष्यवाणीहरू गरिएका छन् पुरानो नियममा। येशू क्रिस्ट आउनुभन्दा धेरै वर्ष अगाडिदेखि उहाँको जन्मको विषयमा, उहाँको बालककालको विषयमा, उहाँको सेवकाईको विषयमा, उहाँको मृत्युको विषयमा, उहाँको बौरी उठाएको विषयमा, उहाँ स्वर्ग जाने विषयमा अनि फेरि फर्केर आउने विषयमा 300 भन्दा बढी भविष्यवाणीहरू बाइबलमा हामी पाउँदछौँ। र जन्मको विषयमा गरेको भविष्यवाणी सबै उहाँको जब उहाँ जन्मिनु भयो, उहाँ चाहिँ अब्राहमको वंशबाट, उहाँ चाहिँ दाउदको वंशबाट, बेथलेहम भन्ने ठाउँमा कन्या केटी गर्भधारण भएर जति नै भनेको थियो सबै कुरा उहाँको जन्ममा चाहिँ जन्मपछि चाहिँ पुरा भएको छ त्यो भविष्यवाणीहरू। त्यसै गरेर उहाँको मृत्युको विषयमा पनि भविष्यवाणी सबै पुरा भएका छन्। उहाँ चाहिँ मारिनेछ, गाडिनेछ, तेस्रो दिनसम्म बौरी उठ्नेछ भन्ने कुरा पनि पुरा भएका छन्। सबै भविष्यवाणीहरू पुरा भएको छ। यसको मतलब के भने उहाँ चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरा हामी थाहा पाउँदछौँ। बाइबलमा धेरै अकाट्य प्रमाणहरू उहाँले दिनुभएको छ होइन। प्रेरित 1:3 भन्छ अकाट्य प्रमाणहरूद्वारा उहाँले आफैलाई जीवित साबित गर्नुभयो भनेर भन्छ। अनि त्यसको धेरै प्रमाणहरू छन्। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा उहाँले क्लेम गर्नुभयो अनि उहाँले प्रुफ गर्नुभयो। उहाँले मर्नुभन्दा अगाडि उहाँले त्यो त धेरै पटक उहाँले चेलाहरूलाई भनिसक्नु भएको थियो, अब मानिस मलाई चाहिँ अब पक्रिनेछन्, मलाई चाहिँ अब कोर्रा लाउनेछन्, मलाई क्रुसमा टाँगेर मार्नेछन्, मलाई गाड्नेछन्, तर म तेस्रो दिनमा चाहिँ फेरि म जीवित भएर उठ्नेछु। उहाँले त धेरै पटक चेलाहरूले यो कुरा घोषणा गर्नुभयो। एक्ज्याक्टली त्यही हुन गयो होइन। कसरी यो कुरा हामी विश्वास गर्छौँ भन्दाखेरि जब येशू ख्रीष्ट पक्राउ पर्नुभएको थियो, चेलाहरू सबै तितर बितर भएर भागे। मुख्य चेला पत्रुस भन्ने मुख्य चेला जो चाहिँ मर्नै परे पनि म चाहिँ पछि हट्दिनँ तपाईँको लागि भनेर चाहिँ भन्दै थियो। जब येशू ख्रीष्ट पक्राउ पर्नुभयो उसले चाहिँ म त चिन्दै चिन्दैन, यो पनि त्यही व्यक्तिसँग थियो भन्दाखेरि उसले भन्छ म त चिन्दै चिन्दैन, एकपटक होइन तीन पटक।
त्यही पनि येशू ख्रीष्टले पहिले भन्नुभएको थियो, तैँले चाहिँ मलाई 3 पटकसम्म इन्कार गर्नेछस् भनेर, होइन? जब पक्राउ पर्नुभयो उसले नभन्दै त्यही गर्यो। अनि चाहिँ त्यो कुरा उसले थाहा पाएपछि पछि गएर धुरु धुरु रोएको कुराहरू बाइबलमा पाउँदछ। त्यसपछि उहाँ बौरी उठेपछि 40 दिनसम्म चेलाहरूसँग देखा पर्नुभयो अनि स्वर्गको विषयमा शिक्षाहरू दिनुभयो। त्यसपछि मात्रै बल्ल चेलाहरू चाहिँ अब पहिला चाहिँ भागेर हिँडेका चेलाहरू अब मर्न पनि उनीहरू डराएन। तपाईँको यसको 11 जना चेलामा 10 जना चेलाहरू चाहिँ सब मारिएका थिए। यूहन्ना मात्रै नर्मल डेथ भयो, बुढो भएर मरे, नत्र भने अरू चाहिँ कहीँ न कहीँ उनीहरूलाई मारियो। प्रचार गरेकै कारणले, येशू ख्रीष्टलाई प्रचार गरेकै कारणले 10 जना चेलाहरूलाई उनीहरूले ज्यान दिने पनि पछि परेन। पहिला चाहिँ भागेका चेलाहरू जब येशू ख्रीष्ट सत्य भन्ने कुरा जब रिजरेक्सन पछि मृत्युबाट उठेपछि मात्रै उनीहरूले चाहिँ पक्का यो चाहिँ 100% रहेछ भने बल्ल विश्वास गर्न सके। अनि जसले गर्दा उनीहरूले ज्यान दिन पनि पछि परेनन् है, ज्यान दिए सबैले। उहाँको चेलाहरूको जीवन परिवर्तनबाट उहाँ सत्य हुनुहुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। अर्को चाहिँ उहाँको एडभर्सरिज, उहाँको इनेमीहरू थिए, जति पनि दुश्मनहरू थिए, आफ्नै परिवार पनि दुश्मन थिए। येशूको भाइहरूले पनि पत्याउँथे यसको दिमाग बिग्रेको छ भन्थे है। जब बौरी उठ्नुभयो बल्ल मात्रै उनीहरूले पनि पत्ता विश्वास गरे कि पक्का नै परमेश्वर रहेछ भनेर। येशूको भाइ याकुब पछि गएर जेरुसलमको मण्डलीको एकजना अगुवा हुन पुगे, जेम्स चाहिँ अगुवा हुन पुगे। उहाँको चेलाहरूको जीवन परिवर्तन, उहाँको इनेमीहरूको, दुश्मनहरूको जेला, उहाँलाई विरोध गर्नेहरूको जीवन परिवर्तन भएको कुराहरू हामी पाउँछौँ। अनि चाहिँ हिस्टोरिकल एभिडेन्सहरू तपाईँको हामी पाउँदछौँ। जस्तै यहुदीहरूको हिस्टोरियन, त्यति बेलाको हिस्टोरियन चाहिँ जोसेफस भन्ने व्यक्तिले येशू ख्रीष्टको यो घटनाको विषयमा जुइस इतिहासमा लेखेका छन्। अब रोमी, त्यतिखेरको रोमीले राज गर्थ्यो जेरुसलममा, अनि रोमको इतिहासकार हिस्टोरियन टासिटसले पनि येशू ख्रीष्टको यो घटनाको विषयमा रोमी इतिहासमा लेखेको छ भन्ने कुरा हामी पाउँछौँ है। यी सबै कुराहरूलाई हेर्दा चाहिँ उहाँ चाहिँ सत्य हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्दछ।
अनि यहाँले यो येशू ख्रीष्टको जन्म किन भयो या यो कसरी सम्भव भयो भन्ने थुप्रै यहाँले आधार प्रस्तुत गरिसक्नुभयो बाइबलबाट। वास्तवमा यो येशू ख्रीष्टको जन्मोत्सव यो एउटा कुनै राष्ट्रको राष्ट्रिय पर्व मात्र नभएर अथवा उत्सव मात्र नभएर यो एउटा अन्तर्राष्ट्रिय अथवा विश्वभरि मनाइने एउटा उत्सव पनि हो येशू ख्रीष्टको जन्मोत्सव। वास्तवमा 25 डिसेम्बर नै येशू ख्रीष्ट जन्मिनु भएको हो भन्ने बाइबलमा कहीँ पनि उल्लेख भएको छैन। तर यसलाई नै जहिले पनि एभ्री इयर हरेक वर्ष 25 डिसेम्बरमा नै येशू ख्रीष्टको जन्मोत्सव किन मनाइन्छ त्यसो भए?
हजुर, धन्यवाद प्रश्नको लागि, राम्रो प्रश्न गर्नुभयो। विशेष गरेर यो कुनै एउटा जाति, कुनै एउटा राष्ट्रको मात्रै नभएर यो सारा संसारको लागि हो भन्ने कुरा चाहिँ बाइबलले नै, किनभने उहाँ आउनुभएको चाहिँ कुनै एउटा जातिको लागि होइन है। जब उहाँको जन्म भएको थियो, स्वर्गदूतहरूले यो समाचार, मुक्तिदाताको जन्मको यो जन्मनु भयो भन्ने समाचार चाहिँ सबभन्दा पहिला गोठालाहरूलाई दिएका थिए। जब स्वर्गदूत जब देखा पर्छन्, गोठालाहरू डराउँछन्, तिमीहरू नडराओ, हेर आज म तिमीहरूको निम्ति एउटा बडो आनन्दको सुसमाचार म सुनाउँदैछु जो सबै मानिसको लागि हुनेछ।
बडो आनन्दको।
आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ भनेर पहिलो गोठालाले जुन सुसमाचार, येशूको जन्मको खबर सुनाउँदा चाहिँ सबै मानिसको लागि हुनेछ, बडो आनन्दको समाचार, सुसमाचार सबै मानिसको लागि हुनेछ भन्नुको मतलब कुनै देशको लागि, कुनै जातिको लागि मात्रै होइन, यो सारा संसारको मानिस जातिको लागि हो यो सुसमाचार चाहिँ पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ अब किन मनाइन्छ अब यो भन्दाखेरि, अब जब त्यो खबर उनीहरूले पाए, गोठालाहरूले पाए, अब गोठालाहरूलाई चाहिँ तिमीहरूको चिन्हको लागि त्यो दाउदको सहर भनेको चाहिँ बेथलेहेममा, दाउदको सहरमा बेथलेहेममा चाहिँ तिमीहरू गयो भने त्यहाँ एउटा बालकलाई चाहिँ डुडमा चाहिँ कपडाले बेरेर राखेको भेटाउनेछौ, त्यो चाहिँ तिमीहरूको लागि यो चिन्ह हुनेछ भनेर स्वर्गदूतले भने हुन्छ। अनि गोठालाहरू हेर्न जान्छन् के रहेछ हो कि होइन भनेर हेर्न जान्छन्। जाँदाखेरि उनीहरूले एक्ज्याक्टली जस्तो भनेको त्यस्तै भेटाउँछन्। ले गर्दा उनीहरू एकदमै खुसी भएर रमाएर चाहिँ उनीहरू चाहिँ परमेश्वरको स्तुति गर्दै प्रशंसा गर्दै फर्किन्छ, रमाएर फर्किन्छन् है। उता फेरि ज्योतिषीहरूले पनि उनीहरूले तारालाई हेरेर थाहा पाउँछन् कि अब मुक्तिदाताको जन्म भएको छ भन्ने कुरा। तारालाई पछ्याउँदै पछ्याउँदै उनीहरूले पनि गएर येशूलाई भेटाउँछन्, बालक येशूलाई भेटाउँछन्। उनीहरू पनि एकदमै खुसी भएर आनन्दित भएर भेटीहरू चढाएर दण्डवत गरेर फर्किन्छन्। खुसियाली मनाएको थियो, उत्सव मनाएका छन्, मुक्तिदाताको आउनुभएको उत्सव त्यहाँबाट नै सुरु भएको छ। अनि त्यही कुरा, त्यही खबर आज हामीले पनि सुनेको हुनाले आज हामीले पनि मनाउँदैछौँ। संसारले चाहिँ अब के छ भने कतिले चाहिँ अब सबैले मनाएको हुनाले अहिले वास्तवमा भन्नेमा चाहिँ इसाईहरूले भन्दा पनि अझै गैर इसाई भव्य साथ क्रिसमस मनाउँछ। पुरा सजाएर, घर सजाएर बनाउने तरिका त फरक छ, उद्देश्य फरक छ। बाहिर चाहिँ गैर इसाईहरू के छ भने एउटा इन्जोय गर्ने, भेटघाट गर्ने, गिफ्टहरू दिने लिने होइन, बाहिरी रमाहट छ उहाँहरूको। तर हामी इसाईहरूले के गर्छौँ, हामी भित्री आत्मिकी रमाहट, हामी चाहिँ येशू ख्रीष्ट किन आउनुभयो, उहाँले के गर्नुभयो, उहाँले चाहिँ भन्ने कुराहरू हामी चाहिँ उहाँको जन्मको विषयमा के भनिएको छ भन्ने कुराहरू हामी बुझेर अथवा बुझाएर यी कुराहरू गरेर हामी चाहिँ भित्री रूपमा हामी खुसी हुन्छौँ, बाहिरी रूपमा हामी नसजाए पनि होइन। तर गैर इसाई अरूले चाहिँ के गर्छ भने रमाइलोको लागि मात्रै, आँखाको अनि शरीरको रमाइलोको लागि उहाँहरूले मनाउँदै हुनुहुन्छ। यो सबैको लागि हो पहिलो कुरा चाहिँ। दोस्रो कुरा यो किन चाहिँ डिसेम्बरको 25 मनाइन्छ भन्दाखेरि अब यो बाइबलमा त छैन, उहाँ जन्मेको विषयमा कुरा छ, जन्मेको खुसियाली मनाएको कुरा पनि छ, तर कुन दिन भन्ने कुरा चाहिँ दिन चाहिँ छैन, एक्ज्याक्टली डिसेम्बर 25 भन्ने कुरा चाहिँ छैन। हामीले खोज्यौँ भने चाहिँ इतिहासमा थुप्रै थ्योरीहरू पाउँछौँ, थुप्रै मानिसहरूले थुप्रै विषयमा लेखेका छन्। जस्तै चाहिँ जुन दिनमा मरियमलाई ग्याब्रिएल स्वर्गदूतले अब तिमी गर्भधारण गर्नेछौ, एउटा छोरा जन्मनेछौ भनेर जब खबर सुनाएका छन्, त्यति बेला चाहिँ यो कसरी सम्भव छ भन्दाखेरि चाहिँ स्वर्गदूतले के भन्छ, तिम्रो नातेदार एलिसिबा गर्भधारण गर्ने स्थितिको थिएन, तर परमेश्वरबाट ऊ पनि परमेश्वरले उसलाई कृपा गर्नुभएको छ, गर्भधारण गरेकी छ, ऊ चाहिँ 6 महिनाको अहिले गर्भधारण भएको छ भन्ने कुरा त्यहाँ स्वर्गदूतले भन्छन्। त्यो आधारमा चाहिँ के छ भने त्यो दिन चाहिँ मार्चको 25 थियो भन्ने कतिको भनाइ चाहिँ त्यो छ। मार्चको 25 तारिकमा त्यो कुरा भनिएको थियो। त्यसले गर्दा अब मार्चको 25बाट 9 महिना गर्दा चाहिँ डिसेम्बर 25 भेट्दो रहेछ। कतिले चाहिँ त्यस कारणले गर्दाखेरि ऊ 6 महिनाको गर्भधारण थियो, त्यो बेला चाहिँ मार्चको 25 तारिक, किनभने उसको एलिसिबाको श्रीमान जकारिया चाहिँ दाउदको सहरमा चाहिँ पुजारी हो, उसको पुजारीको रोटाहरू कुन कुन हिसाब गरेर त्यो चाहिँ मार्चको 25 परेको थियो। त्यसले गर्दाखेरि मार्चको 25 त्यो सुनाएको हुनाले अब त्यसको 9 महिना चाहिँ डिसेम्बर 25 पर्छ, त्यसरी मनाएको भन्ने कुराहरू कतिले भन्छन्। कतिले चाहिँ के भन्छन्, यो चाहिँ पहिलोचोटि डिसेम्बर 25 मनाएको चाहिँ तपाईँको रोमी सम्राट कन्स्टान्टाइन, जो चाहिँ रोमीहरू त अब मूर्ति पूजकहरू थिए, तर पछि कन्स्टान्टाइनले चाहिँ अब ल येशू क्रिस्टबाट उसले दर्शन पाएर लडाइँ जितेर ऊ एम्परर भएको कारणले उसले येशू क्रिस्टमा विश्वास गर्यो, ऊ चाहिँ परिवर्तन भयो, येशूलाई विश्वास गर्यो, ऊ इसाई भयो, सम्पूर्ण देशलाई नै उसले इसाई बनाए, पछि गएर उसको साम्राज्यलाई नै इसाई बनाए होइन। त्यसरी रोमी चाहिँ खास त्यसरी इसाई क्रिस्चियन भयो हुन् रोमी राज्यहरू। र उसले चाहिँ पहिलो पटक डिसेम्बरको 25मा क्रिसमस मनाएको थियो भनेर हामीले खोज्यौँ भने चाहिँ त्यो कुराहरू पाउँछौँ। 336 एडीमा पहिलोपटक डिसेम्बर 25मा चाहिँ क्रिसमस मनाइएको थियो भनेर पाउँछौँ हामीले खोज्यौँ भने है।
ए हजुर,
त्यसरी अब गर्दै गर्दै अहिले चाहिँ सबैले अब यो खास जन्मदिन चाहिँ होइन, तर जन्म दिवस मनाउने दिन चाहिँ हो डिसेम्बर।
जन्म उत्सव भनौँ न। सारा संसारभरि अहिले यो क्रिसमसको लहर छाइराखेको छ। यद्यपि हामी यो पेन्डामिक अवस्थामा छौँ, सारा संसारमा मानिसहरू आक्रान्त छन् कोभिड-19 को भाइरसले गर्दा, र यही अवस्थामा क्रिसमस मनाइरहँदाखेरि आफ्नो तरिकाले आफ्नो देशको नियमअनुसार चाहिँ देशको भनौँ न, जसरी यो कोभिड-19 को भाइरसलाई, यसको सङ्क्रमणलाई रोकथाम र नियन्त्रण गर्नको लागि जस खालको जुन देशले जसरी आफ्नो नियम बनाएको छ आफ्नो राष्ट्रमा, त्यसलाई मध्यनजर गर्दै चर्चहरूले जसरी मनाउँदैछन्, अनि यस्तो अवस्थामा हामीले जस्तो क्रिसमस ट्री सजाउने, सान्ता क्लोज सजाउने होइन, घर आँगन सफा गर्ने अथवा अलि झिलिमिली पार्ने यो संस्कार पनि छ नि। वास्तवमा क्रिसमसमा यस्ता कुराहरूले के अर्थ राख्छ, के लाग्छ तपाईँलाई?
हजुर, यो क्रिसमस ट्रीको विषयमा पनि धेरै विवादहरू, अन्यलको कुराहरू, इभन इसाईहरूको बिचमा अन्यलको कुराहरू छाइरहेको हामी पाउँछौँ। युट्युबतिर कतिले चाहिँ अब यो त मनाउनु हुँदैन, यो त सजाउनु हुँदैन, के अरे बाइबलमा छैन यो कुराहरू। कतिले चाहिँ अब एरेमियाको 10 अध्यायको 1-4 पदमा त्यहाँ चाहिँ मानिसहरूले जङ्गलमा गएर काठ काटेर ल्याउँछन्, त्यहाँ मूर्ति पूजाको विषयमा कुरा गरेपछि विशेष गरेर काठ काटेर ल्याउँछन्, काठले चाहिँ आफ्नो चाहेको जस्तो आकारको बनाउँछन्, त्यसलाई सुन र चाँदीले मोर्छन् अनि त्यसलाई पुज्छन्, पूजा गर्छन् भनेर त्यो मूर्ति पूजाको विषयमा त्यहाँ कुरा गरिएको छ। त्यही कुरालाई लिएर अहिले कतिले चाहिँ यो त रुख त अब परमेश्वरको होइन रहेछ, यो त शैतानको रहेछ, यो त हामीले ल्याएर पुज्न नहुने रहेछ भन्ने खालको कतिले अन्यलमा परिरहेको कुरा पनि हामी पाउँछौँ। तर त्यो चाहिँ हामी त्यसो गर्दैनौँ। क्रिसमस ट्री हामी किन सजाउँछौँ भन्दाखेरि अब हामीले ल्याएर त्यसलाई नै हामी पूजा गर्न त गर्दै त्यो एउटा जस्ट डेकोरेसन हो। हामी घरमा एउटा राम्रोको लागि जे पनि गर्न सक्छौँ, हामी फुलहरू ल्याएर सजाउँछौँ, फुल ल्याएर सजाए जस्तै, फोटोहरू सजाए जस्तै एउटा क्रिसमसको समयमा एउटा क्रिसमसको ट्री, किनभने त्यो ट्री चाहिँ फर ट्री भन्दो रहेछ। त्यो ट्री चाहिँ तपाईँको यो अहिले विन्टरमा युकेमा सबै रुखहरू पात झरेर पुरा अब एकदमै त्यो ओडार लाग्दो हुन्छ होइन, त्यो रुख मात्रै हुन्छ, पात एउटा पनि हुँदैन। त्यो रुखको पात चाहिँ कहिले पनि झर्दैन। हामीले चाहिँ अब क्रिसमस ट्री पुज्नलाई होइन, तर एउटा डेकोरेसनको लागि हामी गर्छौँ। र क्रिसमस ट्रीले चाहिँ विशेष गरेर यो कहिले यसको पात कहिले नझर्ने, सधैँ एभरग्रिन, सधैँ हरियो भइराख्ने हुनाले विशेष गरेर येशू क्रिस्ट पनि हिजो आज र भोलि सधैँभरि एक समान हुनुहुन्छ, उहाँ कहिले पनि परिवर्तन हुनुहुँदैन भन्ने कुरा देखाउँदछ। अर्को कुरा चाहिँ रुखले चाहिँ के गर्छ भने एउटा जीवनको रुख, येशू क्रिस्ट चाहिँ एउटा जीवनको रुख पनि हुनुहुन्छ। उहाँले भन्नुभयो म ट्रु भाइन होइन, म चाहिँ दाख, साँचो दाखको बोट चाहिँ म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ भनेर भन्नुभएको छ। रुखले चाहिँ अब एउटा जीवनको रुखलाई नै बताउँछ। सुरुमै उत्पत्तिमै हेऱ्यो भने हामीले खराब र असल र खराबको ज्ञान दिने रुखको रुख र एउटा चाहिँ जीवनको रुख। त्यो जीवनको रुखबाट नै मान्छेले खाला भनेर मान्छेलाई चाहिँ गार्डनबाट निकालिदिनु भएको कुराहरू हामी पाउँछौँ। अनि त्यो रुख चाहिँ येशू क्रिस्ट हुनुहुन्छ भनेर हामी त्यसरी रुखले चाहिँ हामीले त्यो एउटा स्याम्बलको रूपमा हामी बुझ्न सक्छौँ भने अर्को यो जुन लाइटहरू छ, लाइटले चाहिँ येशू क्रिस्ट चाहिँ ज्योति हुनुहुन्छ। उहाँले भन्नुभयो यूहन्ना 8:12 म चाहिँ संसारको ज्योति हुँ, म पछि हिन्डुल गर्ने चाहिँ कहिले पनि अन्धकारमा हिन्डुल गर्ने छैन, तिनीहरूले चाहिँ जीवनको ज्योति पाउनेछन्। होइन, येशू क्रिस्ट चाहिँ जीवनको ज्योति हुनुहुन्छ। उहाँको वचन चाहिँ हाम्रो लागि एउटा जीवनको ज्योति हो, होइन। वचनले चाहिँ हामीलाई एउटा गाइड गर्छ, एउटा जीवनमा जिउनको लागि, जीवनको यात्रामा हिँड्नको लागि हामीलाई बाटो देखाउँछ है। त्यसले गर्दाखेरि यो लाइटले चाहिँ हामी त्यो बुझ्दछौँ।
जस्तै अब यो सजी सजावट गरिने घर आँगन होइन, बाटो, गल्लीहरू, चोकहरू, सहर बजार झिलिमिली पारिन्छ यो समयमा, यसले चाहिँ के अर्थ राख्छ, के लाग्छ यहाँलाई?
यो एउटा खुसियाली भनौँ न, खुसियाली। अब जब हामी नेपालमा कुनै कार्यक्रमहरू भयो भने, घरमा केही कार्यक्रम भयो भने हामी घर सजाउने, पुरा लाइटहरू बाल्ने, एकदमै त्यो झिलिमिली गर्ने, त्यो खुसियाली जनाएको हो है। जब यो मुक्तिदाता आउनुभएको खुसियालीमा गरिएको सजाइएको कुराहरू कति चाहिँ अब अहिले त हुन त अब यो जस्तै मानिसले पनि नबुझेको मानिसले त्यो झिलिमिली गर्दा खुसी रमाइलो रमाइलो लाग्छ नि है। अब बाटोहरू दोकानहरू पुरा सजाएका छन्, अब सजाउँदा त्यहाँ जाँदा आत्मामा चाहिँ के हुन्छ भने एकदम खुसी आनन्द लाग्छ।
त्यसो भए यो क्रिसमसलाई कसरी मनाउँदाखेरि चाहिँ अलि बाइबलीय हुन्छ?
यो क्रिसमसलाई विशेष गरेर अब हामी क्रिसमस त मनाउँछौँ, तर त्यसको अर्थ नै थाहा छैन भने त्यो अर्थपूर्ण भएन, होइन। वास्तवमा यो क्रिसमस भनेको के हो, किन मनाइन्छ, के हो खास कारण, त्यो बुझ्यो भने चाहिँ, त्यो बुझेर मनायो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ। अनि हामीले चाहिँ के गर्छौँ भने जहिले पनि क्रिसमसमा अब हाम्रो इष्टमित्रहरू, साथीभाइहरू जति पनि अक्रिस्चियन हुनुहुन्छ, विश्वास गर्नुभएको छैन, उहाँहरूलाई हामी निम्तो दिन्छौँ, बोलाउँछौँ। अनि उहाँहरू सबै आउनुहुन्छ। अघि पछि बोलाउँदा आउनुहुन्न, तर क्रिसमस त आउनुहुन्छ नि। अनि त्यति बेला चाहिँ हामी वास्तवमा सेवकाईमा के भन्छ भन्दाखेरि गीत भजनहरूबाट पनि त्यही उहाँ येशू क्रिस्ट को हुनुहुन्छ, किन कहाँ जन्मिनु भयो, कसरी जन्मिनु भयो, किन जन्मिनु भयो, भजन गीतले नै त्यही कुराहरू गाएको हुन्छ। हामी वचनबाट पनि उहाँको जन्मकै विषयमा उहाँ येशू क्रिस्ट कसरी आउनुभयो, किन आउनुभयो, उहाँ को हुनुहुन्छ, यही कुराहरू, अनि हामी किन क्रिसमस मनाइन्छ भन्ने कुरा नै हामी वचनबाट पनि त्यही कुराहरू बुझाउँछौँ। त्यसरी मनाउनु चाहिँ राम्रो हो, नत्र भने नबुझिकन गर्दा के हुन्छ भने अब हाम्रा अक्रिस्चियन दाजुभाइहरूले क्रिसमस त भव्य मनाउनुहुन्छ, तर क्रिसमस भनेको त येशू क्रिस्टको जन्मदिवस, अब बर्थडे मनाएको हो, बर्थडे बोय चाहिँ इन्भाइट भएको हुँदैन, बर्थडे बोय चाहिँ बाहिरै हुन्छ है। अब घरमा चाहिँ पुरा सजाएर रक्सीहरू हुस्कीहरू पुरा सजाएर धुमधाम गर्नुहुन्छ, तर बर्थडे बोय त्यहाँ हुँदैन, होइन। बर्थडे त मनाउनु भयो, बर्थडे बोय हुँदैन त्यहाँ चाहिँ, त्यो खालको
मुख्य कुरा चाहिँ उहाँहरूले मिस गरिराख्नु भएको हुन्छ होइन।
त्यसले राख्नु भएको हुन्छ। हजुर,
अनि यो क्रिसमसलाई त्यसो भए सुसमाचारको माध्यमको रूपमा हामीले यसलाई विकास गर्न सक्छौँ।
एकदमै एकदमै एउटा राम्रो अवसर पनि हो। विशेष गरेर युकेमा अब अघि पछि छुट्टी पनि हुँदैन, क्रिसमसमा तपाईँको स्कुलहरू पनि 2-3 हप्ता छुट्टी हुन्छ धेरै मानिसहरूको। अब यहाँ त क्रिसमस डे 25 र 26 त टोटल दोकानहरू के पनि खुल्दैन, सबै कुरा बन्द हुन्छ, गाडीहरू ठप्पै स्टप हुन्छ। अनि यो समयमा चाहिँ अब भेटघाट गर्न सबैको छुट्टी भएको कारणले भेटघाट गर्न पनि सकिन्छ। अनि त्यति बेला सुसमाचार, खास यो क्रिसमस के हो, क्रिसमस भनेको नै सुसमाचार हो। अब येशू क्रिस्ट जन्मनु भएको, मुक्तिदाता आउनुभएको, मुक्तिदाता हुनुहुन्छ, उहाँले कसरी मुक्ति दिनुभयो मानिसहरूलाई, कसरी मुक्तिदाता हुनुहुन्छ, जुन कुराहरू अघि हामीले गऱ्यौँ, यो कुराहरू बुझाउनको लागि एकदमै राम्रो समय हो। अनि यसलाई हामीले त्यसरी नै लिएका छौँ, एउटा सुसमाचार प्रचार गर्ने एउटा इभेन्टको रूपमा नै हामीले यसलाई प्रमोट गरेका छौँ।
अनि यो संसार यतिखेर कोभिड-19 को यो मारले आक्रान्त छ, यहाँ हामी सबैलाई थाहै भएको कुरा हो। यो नेपालमा पनि यसको प्रत्यक्ष प्रभाव भइरहेको छ, हजारौँ मानिसहरू आक्रान्त बनिसकेका छन्। अहिले कति मानिस अस्पतालमा उपचार पनि गरिराख्नु भएको छ अनि कति निको पनि भइसकेका छन् होइन। यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको छ। अघि यहाँले बेलायतको कुरा गरिहाल्नुभयो, बेलायतमा पनि निकै अहिले के अरे मानिस सङ्क्रमण निकै बढिराखेको कुरा बेलायतमा, अघि यहाँले बेलायतमा निकै सङ्क्रमण, यसको सङ्क्रमण निकै बढिराखेको कुरा गर्नुभयो। त्यसो भए यस्तो बेलामा चाहिँ क्रिसमसको माहौलले संसारभरि छाइराखेको यो दुःखको अवस्थामा येशू ख्रिस्टको जन्मले आम मानव जातिलाई के सन्देश दिन्छ होला?
हामी मानिसहरू अब जति नै हेल्दी भए पनि, जति नै स्वस्थ भए पनि, जति नै राम्रो ठाउँमा हामी बसे तापनि हामी त्यहाँ त टेम्पोरेरी हो, होइन। एक दिन हामीले संसार छोड्नै पर्छ। जतिसुकै हेल्दी हौँ हामी शरीरमा, हामी अजम्बरी छैनौँ, हामी एक दिन हामी जहाँ संसार त छोड्नै पर्छ।
तर जब हामी येशूलाई चिनेका छौँ भने हामी जानु परे तापनि हामीलाई त्यो डर छैन, किनभने हामी कहाँ जान्छौँ भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ, होइन। येशू क्रिस्ट चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई भन्नुभएको छ कि म जहाँ छु तिमीहरू म बाठा हुनेछु है, म तिमीहरूलाई एक दिन लिन आउनेछु भनेर उहाँले बाचा गर्नुभएको छ। उहाँले कहिले पनि झुटो बोल्नु भएको छैन। जब हामी येशूलाई चिन्छौँ, यो महामारीको अवस्थामा पनि हामीमा एउटा आशा अनि एउटा भरोसा, एउटा आशा गर्ने ठाउँ भनौँ न हामीमा छ। परमेश्वरले हामीलाई रक्षा गर्नुहुन्छ, परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ, सबै सङ्कटबाट हामीलाई बचाउनुहुन्छ। हामी जानै परे तापनि हामी परमेश्वरकै घरमा जान्छौँ भन्ने त्यो कुरा त्यो अब हामीलाई आशा र भरोसा हामीलाई छ। तर जति पनि यहाँ अहिले तपाईँको युकेमा नै हेर्ने भने पनि यो मेन्टल हेल्थ 40% इन्क्रिज भएको छ भन्छ, किनभने लकडाउनले गर्दा मानिसहरू घरमा छन् अनि घरमा चाहिँ श्रीमान कति ठाउँमा श्रीमान र श्रीमतीको बिचमा मेलमिलाप राम्रो नभएको कारणले त्यहाँ रात दिन झगडा हुन्छ है, कुटामार भाइलेन्स एकदमै बढिरहेको छ। किनभने काममा हुँदा त सबै काममा काममा जाने, बेलुका आएर धेरै टाइम हुन्थेन। अहिले त घरमै बसेको बसेको गर्दा त अब तपाईँको त्यहाँ एकदमै टेन्सनहरू भइरहेछ, भाइलेन्सहरू बढिरहेछ, अशान्तिहरू बढिरहेको छ। तर हामी इसाईहरू चाहिँ यो लकडाउनमा पनि हामी बिजी छौँ। हाम्रो सबै सङ्गतिहरू जुमबाट तपाईँको हप्तामा 3 4वटा, अस्ति लकडाउनको बेलामा त हामी 3 महिना जति त एभ्री डे एभ्री इभिनिङमा चाहिँ हरेक साँझ हाम्रो सङ्गति, प्रार्थना सङ्गति हाम्रो हुन्थ्यो, हामीले प्रार्थना सङ्गति गऱ्यौँ होइन। अहिले पनि हामी हप्तामा 4वटा सङ्गति हुन्छ हाम्रो होइन। हामी एकदम बिजी छौँ, अब सङ्गति गर्नु पऱ्यो, बाइबल पढ्छौँ अनि प्रार्थनामा जोइन हुन्छौँ। हामीलाई त्यो टेन्सन लिने समय नै छैन। हाम्रो सम्पूर्ण समय चाहिँ बाइबल स्टडी, प्रार्थना यस्तोमा लागिरहेको छ। हामी घरमै बसे पनि एकदमै खुसीमा छौँ, आनन्दमा छौँ, शान्तिमा छौँ है। तर संसारमा अहिले के छ भने प्रभुलाई नचिन्ने मान्छेहरू के गर्ने घरमा, सधैँ त पबमा गएर बियर खाएर समय बिताउने, अब घरमा त के गरेर बस्ने भयो होइन। अनि घरमा चाहिँ यो श्रीमान श्रीमती झगडा गर्ने, छोराछोरीसँग झगडा गर्ने, अनि एकदमै यो घटनाहरू घटिरहेको।
कार्यक्रमको अन्तमा आइसकेका छौँ हामी। अघि अहिले बेलायतमा चाहिँ क्रिसमस ताका भनौँ हप्ता 10 दिन अथवा 2 हप्तासम्म कलेज क्याम्पसहरू, स्कुलहरू बन्द हुन्छ। 25 र 26 तारिक सडक नै बन्द हुन्छ, भनेको यातायातका साधनहरू पनि सडकमा कुद्दैनन्, चल्दैनन् भनेर भन्नुभयो। जुन उत्साहका साथ बेलायतमा क्रिसमस मनाइन्छ येशू ख्रीष्टको जन्मोत्सवलाई, तर नेपालमा पछिल्लो समय तपाईँलाई थाहा छ नेकपाको सरकार आइसके पछाडि क्रिसमसको एक दिनको बिदा पनि कटौती भयो। यसकारण नेपालमा भएका नेपाली क्रिस्चियनहरूले अहिले त यो पेन्डामिक अवस्था छ, चित्त बुझाउने कुरा छ, तर गत वर्षहरूमा केही वर्ष यतादेखि नेपाल सरकारले, अहिलेको यो नेकपाको सरकारले क्रिसमसको बिदालाई कटौती गरेर क्रिस्चियनहरूमा मात्र सीमित राखिदिएको छ। यसबारेमा यहाँको भनाइ के छ? किन वास्तवमा क्रिसमसको दिन राज्यले एक दिन भए पनि नेपाल सरकारले क्रिस्चियनहरूको लागि भनेर एउटा राष्ट्रिय पर्वको रूपमा मनाएर बिदा दिनुपर्छ भन्ने लाग्छ? किन बिदा दिनुपर्छ राज्यले नेपालीहरूलाई क्रिसमस ताका, क्रिसमस डेको दिन 25 डिसेम्बरमा? के भन्नुहुन्छ यो विषयमा यहाँ?
खासमा अब यो सरकारको जिम्मेवारी सबै जनताहरूलाई, किनभने सरकार त कुनै एउटा पार्टीको कुनै एउटा धर्मको होइन, सरकार त नेपालको एउटा राष्ट्रको सरकार हो। अनि त्यहाँ राष्ट्रका जति पनि जनताहरू छन्, चाहे त्यो जुनसुकै वर्णको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै अवस्थाको होस्, सबै जनताहरू समान हुन् सरकारको लागि होइन। अनि सबैलाई समान व्यवहार गर्नु चाहिँ एउटा असल सरकारको कर्तव्य हो। जस्तै युकेमा हेर्ने हो भने चाहिँ अब यहाँ चाहिँ तपाईँको सबै जुनसुकै धर्मको होस्, सबै धर्मावलम्बीहरूलाई समान रूपले, अझ माइनोरिटीलाई एकदमै प्रायोरिटीको साथ हेर्छ। तपाईँको हामी यहाँ नेपालीहरूलाई कुनै रेसिस्ट एट्याकहरू गरे, रेसिजम कुनै रेसिस्ट हिसाबले हामीलाई कुनै व्यवहार ट्रिटमेन्ट मिसट्रिटमेन्ट गरे भने, हामीले रिपोर्ट गऱ्यो भने एकदमै कडाइको साथमा त हामीले चाहिँ न्याय पाउँछौँ यो ठाउँमा है। तर हाम्रो देशमा चाहिँ दुर्भाग्यवश त्यो छैन, सरकारले त्यो खालकोले हेरेको जस्तो लाग्दैन। अनि जनता मानिसहरूले पनि अब यो ठाउँमा तपाईँको अब यो त सब एउटा एक किसिमले क्रिस्चियन देश हो नि त, यहाँ त गोराहरूको देश हो होइन। अब यहीँ मेरो घरको नजिकमा एउटा हिन्दू टेम्पल छ, इन्डियनहरूको, नेपालीको होइन, इन्डियनहरूको। तर त्यहाँ चाहिँ अरू इन्डियनहरूको कोही पनि छैन वरिपरि, सबै गोराहरू छ, तर त्यहाँ बिचमा चाहिँ हिन्दू टेम्पल छ, कसैले पनि विरोध गर्दैन, सबैले अब रेस्पेक्ट गर्छन् है। अब नेपालीहरूले कति अब नेपालीहरूको पनि नेपाली मन्दिरहरू पनि कति ठाउँमा छन्। यहाँ कसैले पनि कुनै पनि आफ्नो धर्म आफ्नो विश्वासलाई मान्नको लागि कसैले विरोध गर्ने यस्तो उस्तो भन्ने छैन।
तर हाम्रो देशमा चाहिँ अब किन हो, अब एकदमै विरोध छ होइन। गर्दाखेरि सरकारले पनि अब त्यही हिसाबले हेरिरहेको छ। भन्ने हो भने त इसाईहरू मलाई लाग्छ हाम्रो नेपालीहरू युनाइट हुनको लागि, एक हुनको लागि येशू ख्रीष्टको खाँचो छ। येशू ख्रीष्टमा मात्रै हामी नेपालीहरू एक हुन सक्छौँ।
आमेन।
एकताको आधार के भन्दाखेरि प्रेम हो नि। एकताको आधार प्रेम हो। येशू ख्रीष्टले मात्रै आफ्नो सन्तान दुश्मनलाई नै प्रेम गर भनेर येशूले मात्रै भन्नुहुन्छ, अरू कसैले पनि भन्दैन। अरूले त दुश्मनलाई त मार भन्छ नि, नष्ट पार भन्छ नि। येशू ख्रीष्टले भन्छ आफ्नो दुश्मनलाई पनि प्रेम गर है, सताउनेहरूको लागि प्रार्थना गर भन्ने त कोही पनि छैन होइन। हामी इसाईहरू अहिले नेपाल इसाई अब युकेमा भनौँ, नेपाली चर्चमा नेपाल अधिराज्यमा भएका सम्पूर्ण क्षेत्रबाट सम्पूर्ण भाषा बोल्ने, सम्पूर्ण धर्म मान्ने, विभिन्न धर्मबाट आएका सबै मानिसहरू, सबै जातको मानिसहरू हामी अहिले चर्चमा एउटै परिवारको सदस्य हामी भएका छौँ होइन, एउटै शरीरको अङ्ग हामी भएका छौँ। किन भन्दाखेरि त्यसको आधार चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्छ। हामीले एउटै परमेश्वरमा विश्वास गऱ्यौँ, हामीले एउटै बप्तिस्मा लियौँ, हाम्रो आशा एउटै हो, हाम्रो विश्वास एउटै हो, हामी एउटै पिताको सन्तान हौँ भन्ने कुरा चाहिँ बाइबलले सिकाउँछ है। एफिसी 4 अध्यायमा चाहिँ के भन्छ, हाम्रो एउटै आशा, हाम्रो एउटै परमेश्वर, एउटै पिता, हामी एउटै पिताको सन्तान, हाम्रो विश्वास एउटै हो, हाम्रो बप्तिस्मा एउटै हो, पवित्र आत्मा एउटै हुनुहुन्छ, हामी सबैलाई त्यही पवित्र आत्मा परमेश्वरले दिनुभएको छ। त्यसले गर्दा हामी चाहिँ एउटै शरीरको अङ्गहरू, एउटै परिवारको सदस्य हौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँछ। त्यो चाहिँ हाम्रो विश्वास हो। त्यसले गर्दा हाम्रो विश्वासमा चाहिँ, हाम्रो एकतामा चाहिँ के छ भन्दाखेरि कुनै स्वार्थ छैन, कुनै स्वार्थको लागि हामी इसाई भएका होइनौँ। तर हाम्रो नेपालमा चाहिँ के छ, अब एकता हुन्छ, स्वार्थको लागि हुन्छ। दुई तिहारको सरकार मिलेर एकता भएर त्यति ठुलो सरकार, एकदम बलियो सरकार बन्यो भने हामीलाई कति ठुलो गर्व थियो होइन। तर के थियो त्यो एकतामा स्वार्थ थियो नि त। त्यो स्वार्थ पुरा नभएपछि के भयो, अहिले एकले अर्कालाई दोस्याएर एकले अर्कालाई विरोध गर्ने, अब टुक्रिने स्थिति आइरहेछ। जनताहरूको त कुरै छोडौँ, उनीहरू आफै आफै लडेर अब देश चाहिँ कतातिर जाँदैछ अब है, एकदम दुःखको कुरा छ। किन त्यो एकतामा बाहिर जब पार्टीहरू, राजनीतिक पार्टीहरू, अरू पार्टीहरू जब एकतामा आउँछन् त्यहाँ स्वार्थ राखेर स्वार्थमा आएका हुन्छन्, विभिन्न स्वार्थमा आएका हुन्छन्। तर जब हामी येशू ख्रीष्टमा आउँछौँ कुनै स्वार्थ छैन, हामी निस्वार्थ हामी आएका हुन्छौँ है। एकताको लागि पनि हाम्रो देशलाई येशू ख्रीष्टको खाँचो छ। तर यो कुरा बुझ्नुहुन्न हाम्रो दाजुभाइले, बुझ्नु हुँदैन। हो ल इसाईकरण गर्न लाग्यो, धर्म प्रचार गर्यो, विभिन्न किसिमका आरोपहरू लगाइराख्नु भएको छ। तर सबै हाम्रो पापबाट उद्धार पाउनको लागि अहिले हाम्रो देशमा जुन भ्रष्टाचार भइरहेछ, हुनै नहुने भइरहेछ, व्यभिचारी बढिरहेछ, यी सबै कुराबाट उद्धार पाउनको लागि येशू ख्रीष्ट मात्रै सम्भव छ। येशू ख्रीष्टले मात्रै यो सबै कुराबाट उद्धार मुक्ति दिन सक्नुहुन्छ। यो सबै भनेको चाहिँ पाप हो नि त। भ्रष्टाचार भनेको, गुटबन्दी भनेको, के अरे जाँड रक्सी खाएर मातिने भनेको होइन, अनि चाहिँ ईर्ष्या डाहा गर्ने भन्ने कुरा, सबै कुरा चाहिँ के भन्दाखेरि पाप हो। वास्तवमा त्यो सबै कुरा चाहिँ पाप हो। अनि पापबाट उद्धार दिने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ।
यहाँलाई धेरै धन्यवाद, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यो क्रिसमस सन्दर्भ कार्यक्रममा आफ्ना विचार व्यक्त गरिदिनु भयो। बाइबलका थुप्रै येशू ख्रीष्टको जन्मोत्सवसँग सम्बन्धित रहेर बाइबलका थुप्रै आधारहरू यहाँले प्रस्तुत गरिदिनु भयो। हामी धन्यवाद दिन्छौँ यहाँलाई र यहाँको परिवार र विशेष गरी एनसिसियुके परिवारलाई पनि हामी क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त्यही नै हो, परमेश्वरले यहाँहरू सबैलाई यो कोरोनाको महासङ्कटबाट एकदम सुरक्षित राख्नुभएको होस्। अनि अब 2021 पनि आउँदैछ, 2021 सालमा परमेश्वरले सबैलाई एकदमै आशिष दिनुभएको होस्, यहाँहरूको प्रगति भएको होस्, यहाँहरू सबैको घरमा चाहिँ येशू ख्रीष्टको जन्म भएको होस् भन्दै यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु।
दर्शकवृन्द, आजको यो क्रिसमस संवाद तपाईँलाई कस्तो लाग्यो? क्रिसमस के हो, किन मनाउनुपर्छ, येशू ख्रीष्टको जन्म कन्या मरियमबाट कसरी सम्भव भयो, अनि के क्रिसमस मनाउनै पर्छ, किन 25 डिसेम्बरमा नै क्रिसमस मनाउनुपर्छ, यिनै प्रश्नहरूको जवाफ खोज्ने कोसिस गऱ्यौँ। आज हामीसँग यो क्रिसमस सन्दर्भ कार्यक्रमका लागि बेलायतबाट भर्चुअल जोडिनु भएको थियो पास्टर कुमार रसाइली। उहाँ त्यहाँ स्थित एलोहिम नेपाली चर्चका पास्टर हुनुहुन्छ र बेलायत स्थित Nepali Christian Churches United Kingdom अथवा एनसिसियुकेका महासचिव पनि हुनुहुन्छ। उहाँसँग हामीले क्रिसमसको सेरोफेरोमा केन्द्रित रहेर छलफल गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। आजलाई यति भन्दै अर्को श्रृङ्खलामा हामी यस्तै महत्त्वपूर्ण गेस्टहरूको साथमा विभिन्न विषयमा कुराकानी गर्नेछौँ। क्रिसमसको शुभकामना र आउँदै गरेको नयाँ वर्षको पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै क्यामेरामा जगदीश चौधरीसँगै कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह।